हेलो नमस्ते, म फेरि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। यो चाहिँ आज मेरो साँझको खानाको भिडियो हुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ मसँग हरियो प्याज छ। यो अब हरियो प्याजको के बनाउँदैछु भनेपछि हरियो प्याजको एउटा नयाँ परिकार बनाएर हजुरहरूलाई पनि देखाउने छु। हजुरहरूले पनि भिडियो लास्टसम्म हेरिदियो भने हजुरहरूले पक्कै पनि थाहा पाउनुहुनेछ के को भिडियो भनेर। हुन त म कहिलेकाहीँ भिडियो ल्याइराखेको हुन्छु, कहिले के को कहिले के को, तर म आज हरियो प्याजको भिडियो लिएर आएको छु। हरियो प्याजबाट पनि एउटा नयाँ परिकार बनाउन सकिन्छ। हजुरहरूले पनि पक्कै ट्राई गर्नुभएको होला। कतिजनाहरूले पक्कै पनि यो परिकार बनाउनु भएको छैन होला। यहाँ मेरो छोरीले हेर्नुहोस् त, आफैले पिठो मिचेर रोटी बनाउँदैछ आफ्नो लागि। आज म आफ्नो लागि आफै खाना बनाउँदैछु भनेर बनायो। उसले यता तरकारी पनि आफैले बनाइन्। कहिलेकाहीँ बच्चाहरूलाई आफै खाना बनाउन दिनुपर्छ, किनभने उनीहरूले पनि आफ्नो हातको आफैले स्वाद टेस्ट गर्न पाउँछन्।
हरियो प्याजसँगै मसँग दही पनि छ।
त्यही भएर उनीहरूलाई खाना बनाउन दिनुपर्छ।
अब म यसको एउटा राम्रो परिकार बनाएर देखाउँछु हजुरहरूलाई पनि।
मसँग हेर्नुहोस् दही छ अनि हरियो प्याज पनि छ।
हजुरहरूलाई पनि मनपर्छ भने बनाएर खानुहोस्, एकदम मिठो हुन्छ ल।
यो दुईटा मिलाएर म एउटा नयाँ परिकार बनाउने छु। यसरी मैले प्याजलाई काटेँ। प्राय यो परिकार बैतडीतिर एकदमै प्रचलित छ, किनभने दही हालेर मोही हालेर खाने परिकार चाहिँ प्राय बैतडीमा धेरै पाक्छ। अरू ठाउँभन्दा अरू ठाउँमा पनि पाक्छ, तर अरू ठाउँभन्दा बैतडीमा प्राय धेरै नै पाक्ने गर्छ। जे होस् साँझ बिहान पाक्ने गर्छ। कहिलेकाहीँ दुई टाइम पाक्छ, कहिलेकाहीँ एक टाइम त प्राय पाकेकै हुन्छ दही मोहीको परिकार। हजुरहरूलाई पनि मैले त्यसैले सेयर गरिदिएँ। हामीले प्राय आफ्नो भान्सामा आफैले नयाँ नयाँ परिकारहरू बनाउनुपर्छ, किनभने भोलिको जेनेरेसनले ताकि बजारको खाना सधैँ खान नपरोस्, उनीहरूले पनि त पुराना पुराना परिकारहरू घरमा के के पाक्छ भनेर स्वाद पाउन्। त्यसैले हामीले प्राय घरको खानाको स्वाद बनाइदिनुपर्छ बालबच्चाहरूको लागि। मैले चाहिँ प्याजलाई यसरी दुई भाग गरेर छुट्याएको छु, टुप्पो र फेदलाई। अनि टुप्पोलाई म यसरी मोटो मोटो थियो त्यही भएर बिचमा चिरा पार्दैछु। हजुरले जत्रो साइजको बनाउन सक्नुहुन्छ। मैले चाहिँ लामो लामो गरी काटेँ, किनभने मलाई लामो लामो मनपर्छ, छोटो छोटो मन पर्दैन। त्यसैले मैले यस्तो लामो पारेर काटिदिएँ। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ हजुरहरूले पनि। अब चाहिँ हरियो प्याज मैले काटिसकेँ। अनि त्यसपछि म अब दहीलाई मिक्सरमा राख्छु। अनि त्यसपछि यसको घोल बनाउनुपर्छ राम्रोसँग। मिक्सर छैन भनेपछि पन्यु या डाडुले हातले पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ मिक्सरमा छिटोका लागि मिक्सरमा बनाएको छु। त्यसपछि मैले यसमा धुलो पनि एड गरिदिएको छु। धुलो चाहिँ मैले गहुँको राखेको छु ल, हजुरहरूले पनि राख्न सक्नुहुन्छ। गाउँघरतिर धुलो नराख्दाखेरि पनि राम्रो हुन्छ, तर बजारतिर धुलो नराख्यो भने फाट्ने सम्भावना हुन्छ। अब मैले हेर्नुहोस् कडाइ पनि बसाइसकेँ ग्यासमा। अब हाम्रो तेल पनि तातिसक्यो। अब मैले यहाँ हेर्नुहोस् पाँचवटा तत्त्वलाई फुराउन हालिदिन्छु। हजुरहरूको घरमा जे जे छ त्यति हाल्नुहोस्। मैले चाहिँ जिरा, मेथी, तोरी, सोप र ज्वानो फुराइदिन्छु ल। हजुरहरूसँग जे छ त्यही राख्दा पनि हुन्छ, सबै राख्नुपर्ने छ भन्ने नि हुँदैन। त्यसपछि अब यो फुरिसकेपछि खोर्सानी पनि मैले फुराइदिएँ, किनकि रातो खोर्सानी हाल्यो भने अझै टेस्ट हुन्छ। अब प्याज यत्तिको भइसकेपछि हजुरहरूले यसमा मरमसला राखिदिन सक्नुहुन्छ। मैले स्वादअनुसारको बेसार राखेको छु अनि त्यसपछि स्वाद अनुसारको नुन पनि राखेकी छु। अनि त्यसपछि स्वाद अनुसारको जिरा धनियाँको पाउडर पनि राखेको छु। हजुरहरूले पनि हजुरहरूको घरमा के के छ मरमसला त्यति राखिदिनु होला। यति राख्दा पनि एकदम मिठो हुन्छ, धेरै राख्नु पर्दैन यसको लागि। यसमा टमाटर चाहिँ एड गर्नु हुँदैन, किनभने टमाटरले फाट्ने सम्भावना धेरै हुन्छ, त्यसैले टमाटर राख्नु हुँदैन, किनभने दही अलरेडी अमिलो हुन्छ, त्यसैले यसमा टमाटर नराख्दा बेटर हुन्छ। मैले अब यत्तिको गरेर एकछिन यसलाई छोपिदिएँ। अब सानो ग्यासमा एकछिन पकाउँछु, 1-2 मिनट पकाउँछु प्याजलाई, प्याजको कच्चापन हटाउनलाई। ल हेर्नुस्, यत्तिको भएपछि हामीले अब प्याज पनि पाकिसक्यो, त्यसैले अब हामी एकछिनमा यसमा दही एड गरिदिन्छौँ। यत्तिको चाहिँ पाक्नुपर्छ। ग्यास एकछिन सानो गरेर दही माथिबाट राख्दाखेरि दही फाट्ने चान्स कम हुन्छ। कहिलेकाहीँ फाट्छ, सधैँ त फाट्दैन, कहिलेकाहीँ फाट्छ। तर दहीमा अलिकति पिठो राखेर मिक्सरमा घोल्यो या हातले घोल्यो भने दही फाट्दैन कहिले पनि। हजुरहरू पनि दही फाट्छ भने यसरी पिठो राखेर बनाउनु होला। यो परिकार चाहिँ बैतडीतिरको है। हजुरहरू कहिले बैतडी जानुभयो भने यस्तो परिकारहरू प्रायको घरमा पाक्ने गर्छ। मलाई नै एकदमै मनपर्छ र छिटो पनि हुन्छ, मिठो पनि हुन्छ, खाँदाखेरि पनि मिठो हुने घरको स्वाद। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियोबाट भनिदिनु होला है। हजुरहरूलाई पनि मनपर्छ भने अवश्य ट्राई गर्नुहोला। एकचोटि ट्राई गरेर खानुस्, अवश्य मिठो लाग्नेछ हजुरहरूलाई। घरको खाना भनेपछि त्यस्तै मिठो हुन्छ। अनि बाक्लो पातलो कतिको मनपर्छ त्यही अनुसारको हजुरहरूले बनाउन सक्नुहुन्छ। अब मैले ग्यास चाहिँ ठुलो गरिदिएँ। मैले यत्तिको बनाइसकेँ, पातलो पनि छैन बाक्लो पनि छैन। अब यो उम्लिँदाखेरि ठिक्कको देखिन्छ। जीवनमा सधैँ खुसी रहनुस्, सुखी रहनुस् अनि मस्त पनि रहनुस्। जीवन नै सबैभन्दा ठुलो धन हो, त्यसैले हजुरहरू सुखी हुनुहोस्, आफूलाई सुखी बनाउने कोसिस गर्नुहोस्। जीवनमा दुःख सुख त आइहाल्छ, तर हामीले त्यसलाई मध्यनजर गर्दै आफ्नो स्वास्थ्यको सधैँ ख्याल गर्नुपर्छ। हजुरहरूले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।